मैले आज ऋग्वेद पढ्दैछु। यो ऋग्वेद वेदोखिलो धर्ममूल, वेदोखिलो धर्ममूल वैदिक सनातन कर्मकाण्ड महासंघ नेपाल विश्व साहित्यकै ज्येष्ठ श्रेष्ठ अपौरुषेय ज्ञानगंगाको महासागर अभिलिखित आदि ग्रन्थका रूपमा ऋग्वेद मानिएको छ। यो ग्रन्थ सम्पूर्ण ज्ञान विज्ञानको आदिम स्रोत, ज्ञान सत्ता लाभ विचार अर्थबोधक वेदहरूमा सर्वश्रेष्ठ ऋचाहरूको सङ्गालो हो। अन्वेषकका भौतिक, आध्यात्मिक र मिश्रित विचारधाराहरूकै आधारमा सर्वश्रेष्ठ, सर्वमान्य एवं सर्वपक्षीय छ। तुलनात्मक अध्ययनका लागि अपरिहार्य मानव संस्कृति, सभ्यता, साहित्य कलाहरूको मूल एवं आर्य धर्म संस्कृति सभ्यता ज्ञान विज्ञानहरूको अपरिहार्य स्रोतका रूपमा प्रतिष्ठित छ। त्यस ऋग्वेदलाई सरल नेपाली भाषामा रूपान्तरण गरी नेपाली जनमानसमा सेवा पुर्याउने अनुवादक विद्वान श्री तिलक प्रसाद लुइटेलजीलाई अन्तरात्माद्वारा हार्दिक धन्यवाद सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म पनि नमस्कार गर्दछु। यो ऋग्वेदको बारेमा के भनिएको छ त भन्दा परिशिष्ट छ। चार वेदका महावाक्यहरूमा म ऋग्वेदको बारेमा भन्छु। ओम प्रज्ञानम ब्रह्म, यो ऋग्वेदको महावाक्य हो। ओम प्रज्ञानम ब्रह्म यो ऋग्वेदको महावाक्य हो। प्रकृष्ट ज्ञान अर्थात् जसद्वारा तत्त्व वस्तु ब्रह्म स्वरूप जानिन्छ त्यही उत्तम ज्ञान ब्रह्म हो। ज्ञान अवबोधने, यो ज्ञानार्थ ज्ञान धातुबाट ज्ञान शब्द बन्दछ। ज्ञान शब्दमा प्र उपसर्ग जोडेर प्रज्ञान शब्द बन्दछ। प्रज्ञानको अर्थ अविनाशी उत्तम ज्ञान हुन्छ र त्यही ज्ञान नै ब्रह्म हो। यसै गरी शब्दलाई यसरी निम्न श्लोकद्वारा व्याख्या गरी स्पष्ट पारिएको छ। येने चेते शृणोति इदं जिघ्रति व्याकरोति च स्वाध्याय साधु विजानाति तत्प्रज्ञानमुदीरितम्। इदं यो जगतले येन जुन ब्रह्मतत्व अथवा जुन शक्तिद्वारा देख्न सक्दछ, शब्द सुन्न सक्दछ, सुन्न सक्दछ, शब्द उच्चारण गर्दछ, मिठो नमिठो वस्तुको स्वाद जान्दछ, त्यस तत्त्वलाई ऋग्वेदमा प्रज्ञान भनेर स्पष्ट वर्णन गरिएको छ। यो ऋग्वेदको महावाक्य हो, यसरी भनिएको छ। अब यो म चाहिँ विस्तारपूर्वक ओम भूर्भुवः सो तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ऋग्वेद संहिता अथ प्रथम मण्डलम। यो ऋग्वेदमा 10 मण्डलहरू छन्। पहिलो नम्बरको एक मण्डलको सूक्त 1 भन्दैछु। ऋषि मधुछन्दा विश्वामित्र, ऋषि मधुछन्दा विश्वामित्रले भनेका छन्, देवता फेरि अग्नि, छन्द गायत्रीको छ। ओम अग्निमीडे पुरोहितम यज्ञस्य देवमृत्विजं होतारं रत्नधातमं पहिलो श्लोक, हामी विश्वामित्र आदि ऋषिहरू अग्निको स्तुति गर्दछौँ। यज्ञ भनेको पुरोहितहरूले गर्ने कल्याणकारी कार्य हो। हाम्रा यज्ञमा अग्निदेव आउन्। यज्ञमा सहयोग गर्नका लागि देवताहरूलाई अग्निले बोलाउन्। ऋत्विकहरू समय अनुसार यज्ञ गर्न लागेका छन्। होताहरू यज्ञमा आहुति चढाउँछन्। ऋत्विकहरू अग्निलाई बोलाउँछन्। देवताहरूका लागि गर्न लागिरहेको यज्ञलाई अग्निले रत्न रूपी फलले सजाउँछन्। यो अग्निमीडे पुरोहितम यज्ञस्य देवमृत्विजम होतारम रत्नदातमम भन्ने श्लोकको अर्थ यति धेरै लेखिएको छ। अब अर्को भन्छु, दुई श्लोक। अग्नि पूर्वेभिर् ऋषिभिरीड्यो नूतनैरुत सदेवी यह वक्ष्यति। दोहोर्याएर भन्दा यति ठुलो किताब छ, त्यसो हुनाले दोहोर्याएर कहीँ कहीँ मैले भुल भएको ठाउँ दोहोर्याएर नि भन्ने छु, नत्र एक फेर नै सावधानी भएर सुनिदिनु होला। अग्नि पूर्वेभिर् ऋषिभिरीड्यो नूतनैरुत सदेवाय वक्ष्यति। भृगु, अंगिरा आदि प्राचीन ऋषिहरूले अग्निको प्रशंसा गरे। आज पनि ऋषि कल्पमा वेदको ज्ञान भएका विद्वानहरूले अग्निदेवको स्तुति गर्दछन्। हाम्रा यस यज्ञमा अग्निले देवताहरूलाई डाकुन्। अग्निनारयमस्नवत् पोषमेव दिवे दिवे सदेवाय वक्ष्यति। अग्निनारयमस्नवत् पेशमेव दिवे दिवे यशसं वीरवत्तमम्। अग्निनारयमस्नवत् पोषमेव दिवे दिवे यशसं वीरवत्तमम्। यो तीन श्लोकको सबैबाट अग्निदेवको प्रशंसा गरिन्छ। उनले मानिसको जीवन दिन प्रतिदिन सफल र सबल गराउँछन्। उनै अग्निदेवले धन र ख्याति कमाउन सक्ने वीर सन्तान दिन्छन्। अग्नेयं यज्ञमध्वरं विश्वत परिभूरसि सयिद्देवेषु गच्छति। हे अग्निदेव, तिमी सबैको रक्षा गर्न सक्दछौ। तिमीले सबैतिरबाट रक्षा गरिरहेको यज्ञ नै देवताहरू समक्ष पुग्दछ, नत्र पुग्दैन। अग्निर्होता कवि क्रतु सत्य चित्र श्रवस्तम। अग्निर्होता कवि क्रतु सत्य चित्र श्रवस्तम देवो देवे विरागमत। अब यो पाँच श्लोकको। हे अग्निदेव, तिमी यज्ञको भोग्य पदार्थका रूपमा हवि प्रदान गर्ने हौ। ज्ञान र कर्मको संयुक्त शक्तिका प्रेरक तिमी नै हौ। त्यसो हुनाले तिमी सत्य स्वरूप र विलक्षण छौ। तिमी देवताहरूसँगै यस यज्ञमा आइदेऊ। हामीले जोसुकैलाई पनि निमन्त्रणा नगरिकन हाम्रो कर्म सम्पन्न हुँदैन। त्यसो हुनाले यसरी बोलाए, आइदेऊ। यदङ्ग दासुसे त्वमग्ने भद्रं करिष्यसि तवेत्तत् सत्यमङ्गिर। हे अग्निदेव, तिमी यज्ञ गर्ने यजमानलाई धन, थातबास र सम्मान प्रदान गर्दछौ। तिमी नै पशुहरूलाई समृद्ध गरेर कल्याण गर्दैछौ। ती सबै कामको फल भविष्यमा गरिने यज्ञका माध्यमबाट तिमीलाई नै प्राप्त हुनेछ। यस्तो चाहिँ ऋग्वेदमा भनिएको छ। यो ऋग्वेदमा भनिएको कुरो मैले यो नेपालीमा लेखेको पाएको हुनाले तपाईहरूले सुन्न त सुनिसक्नु भएको छ, मलाई पनि भन्न मन लाग्यो। उपत्वाग्ने दिवे दिवे दोषामस्तरदिया वयं नमो वरन्तये मसी। उपत्वाग्ने दिवे दिवे दोषावस्तरधिया वयं नमो भरन्तये मसी। सात श्लोकको। हे प्रचुर तेजले सम्पन्न अग्निदेव, हामी तिम्रा सच्चा उपासक हौं। हामी तिम्रा सच्चा उपासक हौं।
तिमीबाटै प्रेरित भएका सद्बुद्धिले हामी तिम्रो स्तुति गरिरहेका छौँ। हामी दिन रात निरन्तर तिम्रो गुणगान गर्दछौँ। हे अग्निदेव, हामीलाई तिम्रो निकटमा प्राप्त भइरहो। राजन्त मद्दराणां गोपामृतस्य दिदिवम् राजन्त मद्दराणां गोपामृतस्य दिदिविं वर्धमानं सेदमे। प्रकाशयुक्त यज्ञका रक्षक, सत्य वचन रूपी व्रतका प्रेरित गर्ने, यज्ञ थलमा हुर्कने, यज्ञले खुसी हुने अग्निदेवलाई स्तुति गर्दै हामी गृहस्थहरू उनैका नजिक आएका छौँ। सन पिते वसुनवेग्ने सुपायनो भव सचस्वां न स्वस्थये। 9 श्लोक। हे गृहस्थका स्वामी अग्नि, पुत्रले पितालाई सजिलै भेटे झैँ हामी यजमानका लागि बिना बाधा तिमी प्राप्त हो। हाम्रो कल्याणका लागि तिमी हाम्रा नजिक रहिदेऊ। हे गृहस्थका स्वामी अग्नि, पुत्रले पितालाई सजिलै भेटे झैँ हामी यजमानका लागि बिना बाधा तिमी प्राप्त हौ। हाम्रो कल्याणका लागि तिमी हाम्रा नजिक रहिदेऊ। यसरी मैले सूत्र 1 भनिसके। अब सूत्र 2 भन्दैछु। सूक्त 2 मा ऋषि मधु छन्दा वैश्वामित्र, देवता वायु इन्द्र मित्रा वरुण, छन्द गायत्री नै। वायवायायी दर्शते मे सोमा अराम कृता तेषां पायी श्रुति हवम्। वायवायायी दर्शते मे सोमा अरम कृता तेषां पायी श्रुति हवम्। हे प्रियदर्शी वायु, हाम्रो प्रार्थना सुनेर तिमी यज्ञ थलमा आइदेऊ। तिम्रा निमित्त सोमरस तयार छ, यो पान गर भन्दै ऋषिहरूले वायुलाई प्रार्थना गरेका छन्। वाय उथे भिर्जरन्ते त्वामच्छा जरितार सुत सोमा हरवीर। हे वायुदेव, तिमी सोमरसका रक्षक हौ। प्रशंसकहरूले सोमरस र तिम्रा रक्षण कार्यको गुण जानेका छन्। उनीहरू तुति गान गर्दै तिम्रो प्रशंसा गर्नेछन्। वायो तव प्रपञ्चति धेना जिगाति दासुषे उरुचि सोमपीतये। वायो तव प्रपञ्चति धेना जिगाति दासुषे उरुचि सोमपीतये। हे वायुदेव, सोमरस चढाएर यज्ञ गर्ने यजमानहरू प्रभावकारी वाणीद्वारा तिमीबाट रक्षा गरिएका सोमरसको प्रशंसा गर्दैछन्। विशेष गुणगान गर्दै सोमरस पान गर्ने रहर भएकाले उनीहरू दाता बनेर बसेका तिम्रै नजिक पुगेका छन्। इन्द्रवायु इमे सुता उपप्रयो विरागतम् इन्दवो वामुशान्तिः वामुसन्तिः इन्दवो वामुसन्तिः। इन्द्रवायु इमे सुता उपप्रयो विरागतम् इन्दवो वामुसन्तिः। यो 4 श्लोक। हे इन्द्रदेव, हे वायुदेव, यो सोमरस तिमीहरूकै लागि पेलेर र निचोरेर तयार गरिकन राखिएको हो। तिमीहरू अन्न आदि पदार्थ आफूसित लिएर यहाँ आइदेऊ, किनभने यस सोमरसले तिमीहरू दुवैलाई खोजिरहेको छ। वायवीन्द्रश्च चेतथ सुतानां वाजिनी वसु तावायातमुपद्रवत। वायुवीन्द्रश्च चेतथ सुतानां वाजिनी वसु तावायातमुपद्रवत। हे वायुदेव, हे इन्द्रदेव, तिमीहरू दुवै अन्न आदि पदार्थका साथै धनले पनि परिपूर्ण छौ। तिमीहरू निचोरेर तयार राखिएको सोमरसको विशेषता जान्दछौ, त्यसैले चाँडै दुवै यस यज्ञमा आओ। वायविन्द्रच सन्नत आ यातमुपनिष्कृतम मच्छिता थिया नरा। हे इन्द्र र वायुदेव, तिमीहरू दुवै अत्यन्त शक्तिशाली छौ। तिमीहरू दुवै यजमानद्वारा बुद्धिमत्तापूर्वक सम्पादन गरिएका यज्ञमा सोमरसका नजिक अति चाँडै आइदेऊ। मित्रमुहुवे पूतदक्षं वरुणं चरिषादशं धियं घृताचिं सादन्ता। यो वेद वाक्य हो, ऋग्वेदमा लेखिएको वेद वाक्य हो। मैले भनेको के भने मित्रमुहुवे पूतदशं वरुणं च रिषादशं धियं घृताचि साधन्ता। यो वेद हो, ऋग्वेदको। यसको अर्थ हो घिउ जस्तै जीवनमा शक्ति दिने र वर्षा गराउने मित्रा वरुण देवताहरूलाई हामी यज्ञमा आह्वान गर्दछौँ। मित्रले हामीलाई बलशाली बनाउन् र वरुणले हाम्रो हिंसक शत्रुहरू विनाश गरून्। ऋतेन मित्रा वरुणा वृता वृदा वृतस्पृशा क्रतुं बृहन्तमा साथे। ऋतेन मित्रा वरुणा वृता वृधा मृतस्पृशा क्रतुं बृहन्तमा साथे। सत्यको उद्घाटन गर्ने सत्य यज्ञमा पुष्टिकर्ता हे मित्रा वरुणहरू, तिमीहरू दुवैले हाम्रा पुण्यमय कर्महरूद्वारा सम्पन्न भएको यस सोमयागलाई सत्यले नै परिपूर्ण गर। कविनो मित्रा वरुणा तुवि जाता उरुक्षया दक्षं ददाते अपसम। कविनो मित्रा वरुणा तुवि जाता उरुक्षया दक्षं ददाते अपसम। अनेकौं कर्महरू सम्पन्न गर्ने र गराउने विवेकशील तथा अनेकौं थलमा निवास गर्ने मित्रा वरुणले हाम्रो कार्यक्षमता सुदृढ पार्दछन्। दुई सूक्त पनि सकियो। अब अरू सूक्त भन्दै जानेछु। तपाईहरुलाई यो ऋग्वेद कस्तो लाग्छ? अब यो ऋग्वेद भनेको त पहिलो चाहिँ कसरी चाहिँ सञ्चालन भएको रहेछ? अग्निदेवबाट नै सञ्चालन भयो। सम्पूर्ण सबै थोकभन्दा अग्निदेव नै ठुला छन् भन्ने कुरो यो ऋग्वेदले बताएको छ। अग्निमीडे भनिसके। त्यसैले ओम तत्सत् नमः ऋग्वेदाय नमः।